घाँटीको दुखाइ, फेरेन्जाइटिस, टन्सिलाइटिस, घाँटी र गलाको तहको सुजनबाट हुने पीडा, जलन र चिलाउने समस्यासँग सम्बन्धित हुन्छ। यो प्रायजसो बालबालिकामा हुने सङ्क्रमणको कारणले भए तापनि अरू उमेरका व्यक्तिलाई अरू कारणहरूले पनि हुने सम्भावना हुन्छ। घाँटीको खसखस, घाँटीमा ग्रन्थीहरू सुन्निनु, दबिएको आवाज, निल्न गाह्रो र कण्ठनलीमा सेता धब्बाहरू निस्कनु यसका लक्षण हुन्। घाँटी दुखेका व्यक्तिहरूले ज्वरो, ठन्डी, शरीर दुख्ने, टाउको दुख्ने, खोकी र नाकबाट पानी बग्ने जस्ता अन्य लक्षणहरू पनि अनुभव गर्न सक्छन्। हो, आज यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यो भिडियो आफन्तहरूलाई पनि सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। घाँटी दुख्नु सामान्यतया भाइरसको सङ्क्रमणबाट हुने गर्दछ र कम समयको लागि हुनुका साथै घरेलु उपचारबाट निको पनि हुन सक्छ तथा ब्याक्टेरियाको कारणले गर्दा घाँटीको सङ्क्रमण भएमा पिप पनि जम्न सक्दछ, जसको उपचार एन्टिबायोटिकबाट गर्नुपर्दछ। केही स्ट्रेप्टोकोकस ब्याक्टेरियाका कारण मुटुका भल्भमा असर गर्ने बाथ ज्वरो, ग्रुप ए बेटा हेमोलाइटिक स्ट्रेप्टोकोकस वा मृगौलामा असर गर्ने ग्लोमेरुलोफेरेन्जाइटिस जस्ता जटिलता उत्पन्न हुन सक्दछ। अब यसको कारण के हो त? पहिलो कारण रहेको छ भाइरल सङ्क्रमण। घाँटी दुख्ने रोगको यो मुख्य कारण हो। भाइरसद्वारा कण्ठनलीको सुजन, influenza, flu virus, rhino virus, adeno virus, Epstein Barr virus, cytomegalo virus आदिले गर्दा हुन सक्दछ। त्यसैगरी अर्को रहेको छ ब्याक्टेरियल सङ्क्रमण। कीटाणुद्वारा हुने टन्सिल वा घाँटीको सङ्क्रमण, भ्यागुते रोग आदिको कारणले पनि त्यस्तो समस्या हुन सक्दछ। त्यसैगरी ट्युमर, घाँटी र गलाको क्यान्सर, घाँटीमा मासु पलाएको छ अथवा क्यान्सरको सङ्केत देखिएको छ भने पनि त्यस्तो समस्या हुन सक्दछ अथवा घाँटी दुख्न सक्दछ। अनि चौथो रहेको छ वातावरणीय तत्त्वहरू। वातावरणबाट हुने एलर्जीजन्य प्रतिक्रियाहरू जस्तै ढुसी पाल्नु, पशुहरूको चाया, पराग, वायु प्रदूषण वा चुरोटका धुवाबाट पनि घाँटी दुख्न सक्दछ। त्यसैगरी अब हामीले स्वास्थ्यकर्मी तथा चिकित्सक कहाँ कहिले जाने त, कस्तो अवस्थामा जाने? 100 डिग्री फरेनहाइट भन्दा बढीको ज्वरो आएमा, जोर्नीको दुखाइ भएमा, सास लिन वा निल्न गाह्रो भएमा, घाँटीको सुजन भएमा, छालामा डाबर आएमा, गाढा पिसाबसँगै गला बसेमा, एक हप्ताभन्दा बढी समयसम्म घाँटी दुखेको समस्या देखिएमा तुरन्त स्वास्थ्यकर्मी तथा चिकित्सक कहाँ गइहाल्नु पर्दछ। घाँटी दुख्यो भने घरेलु उपचार यसरी गर्न सकिन्छ। मनतातो नुनिलो पानीले कुल्ला गर्ने, जसले घाँटीमा भएको दुखाइ कम गरी घाँटीलाई आराम दिन्छ। पर्याप्त मात्रामा पानी पिएर जलवियोजन हुनबाट जोगाउने। सामान्य तरल पदार्थहरू जस्तै मह मिसाएको मनतातो पानी वा नरम चिसो खाना जस्तै हलुवा वा दुग्ध पदार्थ लिने। एलर्जी अन्य तत्त्वहरू जस्तै धुवा, रसायन वा धुलो आदिबाट जोगिने, बाफ लिने र हावाको आन्द्रीकरण गर्ने जस्ता मनतातो बाफयुक्त स्नानगृहमा धेरै समयसम्म बस्ने। पारासिटामल वा आइबुप्रोफेन औषधि सेवन गरी जलन र दुखाइ कम गर्ने। पेप्टिक अल्सर भएका रोगीहरूले र रक्तस्रावको जोखिम भएकाहरूले जस्ता औषधि सेवन गर्नु हुँदैन। बालबालिकालाई एस्पिरिन खुवाउनु हुँदैन। यसको उपचार वा विकल्पहरू के छ त? घाँटी दुखाइको उपचार त्यसको कारण र गम्भीरतामा निर्भर गर्दछ। रोगको इतिहास हेरेर र शारीरिक परीक्षण र कण्ठस्राव र रक्त जाँचबाट घाँटी दुखेको कारण पत्ता लगाउन सकिन्छ। घाँटी दुखेका धेरैजसो समस्याहरू आफै निको हुने खालका हुन्छन् र पारासिटामोल र मनतातो पानीले अथवा मनतातो नुन पानीले कुल्ला गर्दा निको हुन्छ। स्ट्रेप्टोकोकस ब्याक्टेरियाबाट हुने घाँटी दुखेको उपचार एन्टिबायोटिकबाट गरिन्छ। स्ट्रेप्टोकोकस ब्याक्टेरियाबाट हुने जटिल खालको घाँटी दुखाइको उपचारका लागि पिप निकाल्नु पर्दछ वा बाथ ज्वरो भएको छ भने फेरि फेरि मुटुमा असर गर्न नदिनका लागि पुरै रोकथाम गर्न लामो समयसम्म एन्टिबायोटिक खानुपर्ने हुन्छ। नाक बन्द भएमा नाक खोल्ने डिकन्जेस्टेन्ट र नाकको स्टेरोइड आवश्यकता अनुसार प्रयोग गर्ने अथवा आवश्यक पर्न सक्दछ। बारम्बार भइरहने घाँटी दुखाइका लागि।
टन्सिल हटाउन गरिने शल्यक्रिया आवश्यक पर्ने पनि हुन सक्दछ। हो, यस्तै यस्तै प्रकारका ज्ञानमूलक सन्देशमूलक भिडियोहरू अन्य आफन्तलाई अथवा अन्य साथीहरूलाई यस हेल्थ टिप्सको भिडियोहरू सेयर गरिदिनु होला र सम्पूर्णले यस स्वास्थ्य सम्बन्धी जानकारी लिएर आमूल परिवर्तन ल्याउनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।